झापाको कमल गाउँपालिका निवासी तथा सुनसरीको इटहरी स्थित कामधेनु दुग्ध विकास सहकारी संस्थामा कार्यरत प्रेम मिश्रको आत्महत्यासँग सम्बन्धित आत्महत्या दुरुत्साहन मुद्दालाई लिएर विवाद उत्पन्न भएको छ। आत्महत्या दुरुत्साहन मुद्दामा चारजना विरुद्ध जाहेरी परे पनि दुईजनालाई उन्मुक्ति दिएको विषय अहिले विवादमा आएको हो।
झापाको कमल गाउँपालिका निवासी तथा सुनसरीको इटहरी स्थित कामधेनु दुग्ध विकास सहकारी संस्थामा कार्यरत प्रेम मिश्रको आत्महत्यासँग सम्बन्धित आत्महत्या दुरुत्साहनको सन्दर्भमा प्रहरीमा परेको जाहेरीमा चारजनालाई विपक्षी बनाए पनि मिलेमतो र सेटिङकै आधारमा प्रहरीले दुईजनालाई उन्मुक्ति दिई सरकारी वकिल कार्यालय मार्फत मुद्दा दायर गरेको आरोप छ। 2082 कार्तिक 17 गते मिश्रले आत्महत्या गरेका थिए। उनी संस्थाको बजार विक्रेताको रूपमा कार्यरत थिए। बजारबाट उठ्नुपर्ने करिब 7,50,000 रुपैयाँ नउठेको भन्दै संस्थाका अध्यक्ष यादव ढकाल सहित चारजना पदाधिकारी र कर्मचारीहरूले मानसिक दबाब दिएको कारण उनले आत्महत्या गर्न बाध्य भएको आरोपसहित प्रहरीमा 2082 सालको मङ्सिरमा जाहेरी दर्ता गराएका थिए। मृतकका आफन्त कमल मिश्र र कर्मचारी तेज प्रसाद सुवेदीले संस्थाका अध्यक्ष यादव ढकाल, सहकारीका बजार अनुगमन समितिका संयोजक तथा संस्थाका सञ्चालक विज्ञान ढुङ्गाना, बजार प्रमुख रञ्जित कुमार झा तथा कर्मचारी शेरबहादुर खड्का सहित चारजना विरुद्ध आत्महत्या दुरुत्साहनको कसुरमा कारबाहीको माग गर्दै इलाका प्रहरी कार्यालय दमकमा जाहेरी दिएका थिए। तर प्रहरी अनुसन्धानपछि यस प्रकरणमा जिम्मेवार देखिएका अध्यक्ष ढकाल र सञ्चालक ढुङ्गानालाई सेटिङमा उन्मुक्ति दिई रञ्जित कुमार झा र शेरबहादुर खड्का विरुद्ध मात्रै जिल्ला सरकारी वकिल कार्यालय मार्फत झापा जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। अदालतमा 2083 साल वैशाख 16 गते दर्ता भएको मुद्दा नम्बर 082 C1 0971 number मुद्दामा दुवै प्रतिवादी अदालतमा उपस्थित भई हाल धरौटीमा छुटेका छन्। जाहेरीकर्ता सुवेदीले संस्थाका जिम्मेवार पदाधिकारीहरूलाई प्रहरीले प्रारम्भिक अनुसन्धानकै क्रममा उन्मुक्ति दिई तल्लो तहका कर्मचारीहरूलाई मात्रै मुद्दा चलाएको भन्दै आपत्ति जनाएका छन्। उनीहरूले आफूले प्रस्तुत गरेका प्रमाण र तथ्यलाई बेवास्ता गरिएको आरोप लगाए।
हामीले जाहेरी दिएका हौँ, चारजनाको विरुद्धमा जाहेरी दिएका हौँ र प्रहरीले दुईजनाको चाहिँ नाम हटाएर दुईजनाको मात्रै नाम अगाडि बढाएको देखियो र त्यो त्यहाँनिर चाहिँ हामीलाई त्यो विषयमा चाहिँ हामीलाई शङ्का छ। दुईजनाको नाम पनि अगाडि बढाउनु पर्थ्यो, बढेन। त्यो नाम हटाउने कि नहटाउने भन्ने कुरो त भरे गएर न्यायालयले नै निर्णय गर्ने कुरा हो र न्यायालयमा पुगेपछि त्यो कुरा सबै कुरा न्यायालयले नै गर्ने कुरालाई किन अगाडि नै हटायो, त्यसमा हामीलाई ठुलो शङ्का छ।
विशेष गरी प्रहरीले जाहेरी दर्ता गरे पश्चात चारैजना विरुद्ध सूक्ष्म अनुसन्धान गरी उनीहरू विरुद्ध मुद्दा दायर गर्न सरकारी वकिल मार्फत जिल्ला अदालतमा पुर्याउनु पर्ने हो र यस घटनाको सन्दर्भमा उनीहरू दोषी छन् छैनन्, उनीहरू यदि दोषी भए कारबाही गर्ने र निर्दोष रही उन्मुक्ति दिने न्यायिक निकायको रूपमा अदालतबाटै हुने भए तापनि यस प्रकरणमा जिम्मेवार ठानिएका संस्थाका महत्त्वपूर्ण दुई पदाधिकारीहरूलाई प्रारम्भिक अनुसन्धानकै क्रममा उन्मुक्ति दिई केवल दुईजना विरुद्ध मात्रै सरकारी वकिल मार्फत झापा जिल्ला अदालतमा मुद्दा दायर गरेको देखिन्छ। यस विषयमा इलाका प्रहरी कार्यालय दमकको मुद्दा फाँटका एक अधिकृतले प्रमाण र अनुसन्धानका आधारमा मात्रै दुईजना विरुद्ध मुद्दा अघि बढाइएको दावी गरेका छन्। यद्यपि सहकारीका कर्मचारी, पूर्व पदाधिकारी तथा किसानहरूले प्रभाव र पहुँचका आधारमा वा कहीँ कतै मिलेमतो र सेटिङमा दुई पदाधिकारीलाई उन्मुक्ति दिएको आशंका व्यक्त गरेका छन्। प्रहरीले जाहेरी दर्ता भएको करिब 6 महिना पुग्न लागेपछि मात्रै म्याद गुज्रिनुभन्दा अगाडि अदालतमा मुद्दा दायर गरेको र प्रारम्भिक अनुसन्धानकै क्रममा दुईजना जिम्मेवार पदाधिकारीलाई उन्मुक्ति दिएको विषयले निष्पक्ष अनुसन्धानबारे प्रश्न उठाएको छ। घटनाको निष्पक्ष छानबिन गरी आवश्यक कारबाही गर्न सरकारवालाहरूले माग गरेका छन्।
निम्न तहका दुईजना कर्मचारीलाई मात्रै प्रतिवादी बनाएको यो घटनालाई विशेष गरी अहिले सर्वत्र विरोध मात्रै भइरहेको छैन। यो विषयवस्तुमा जिम्मेवार तहबाट सूक्ष्म अनुसन्धान र छानबिन गर्नुपर्ने र यदि कोही यस विषयमा चाहिँ दोषी भएमा कारवाही गर्नुपर्ने माग उठिरहेको छ। एबी न्युज खबरका लागि सहकर्मीहरू दिपु चापागाई र प्रतीक श्रेष्ठको साथमा सचिन पोखरेल, दमक, झापा।